मित्रहरू, जय मसीह। यस वचनको सेवामा म यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको वचनको खण्ड रहेको छ हबकूक 3 अध्याय 17-19। हबकूक 3 अध्याय 17-19 पद हामी पढौँ। यस्तो लेखिएको छ, चाहे अन्जीरका रूखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रूखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अलग अलग स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हबकूक 3 अध्याय 17-19 पदलाई हामीले कतिपटक प्रसङ्ग बिना व्याख्या गर्ने गर्दछौँ। अगाडिका खण्डहरू पढिएन भने हबकूक अगमवक्तालाई हामीले दुःख रुचाउने बैरागी, तपाईँ बुझ्नुहुन्छ है बैरागीको अर्थ, वा बिन्दास अगमवक्ता भनेर चिन्नेछौँ। त्यस्तो सिद्धान्त पनि छ संसारमा। किन दुःख गर्नु छ र? खाओ पियो मोज गर, किनकि तिमी भोलि मर्नेछौ। त्यस्तो सोच राख्ने, त्यस्तो अवधारणा राख्ने मानिसहरू पनि नभए होइनन्। हबकूकलाई यस किसिमबाट हेर्न मिल्दैन। निश्चय नै परिस्थिति सजिलो थिएन। देश सर्वस्व हरण हुने अवस्थामा छ। यस्तो अवस्थामा के हबकूकले खेतबारीका अन्नबाली, नेभारा, दाख, जैतुनका बोटहरूमा फल नफले पनि र खोर वा गोठमा कुनै पशुहरू नभए पनि रमाउनु पर्छ भनेर सन्देश दिँदैछन् त? पक्कै पनि होइनन्। वास्तवमा उनले दुःखलाई निष्क्रिय भएर सहन र स्वीकार गर्न प्रेरणा दिइरहेका छैनन्। साथै कारण बिना दुःख भोग्ने सल्लाह पनि दिँदैनन्। उनी आफै पनि परमेश्वरसँग गुनासो गर्ने व्यक्ति हुन्। पुकारा गर्दा गर्दा थाकेपछि उनी यसरी गुनासो गर्दछन्। म 1 अध्यायको 2-3 पद पढ्दैछु। 1 अध्यायको 2-3, त्यहाँ उनले गुनासो गर्दछन्। सुन्नुहोस् त, हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, तर तपाईँ सुन्नुहुन्न? अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। उनको प्रार्थनाको उत्तर आफूले चाहेको बेला र चाहेको जस्तो तरिकाबाट परमेश्वरले दिनु भएन। उनलाई लागेको थियो कि धर्मी जनहरूले दुःख पाउनु हुँदैन। हबकूक आफै पनि एउटा राष्ट्रभक्त अगमवक्ता हुन्। देशको नाजुक अवस्था देखेर उनलाई साह्रै चिन्ता लागेको थियो। इस्राएललाई बेबिलोन भनिने देशले ध्वस्त पार्न लागेको खबर सायद सबैभन्दा पहिला उनीहरूले पाएका थिए। एउटा देशलाई ठिक पार्न अर्को देशलाई परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो। बेबिलोन अचम्मको शक्ति भएको शत्रु भनेर उहाँ आफैले बताउनुहुन्छ। यसको लागि तपाईँले हबकूककै पुस्तक 1 अध्यायको 5-11 पढ्नुपर्ने हुन्छ। त्यहाँ तिनीहरूको क्रूरता र शक्तिको विषयमा बयान गरिएको छ। बेबिलोनको शक्ति बढेको विषयमा तपाईँले दोस्रो राजा 23 अध्यायको 36-24 अध्यायको 7 पदमा पनि पढ्न पाउनुहुन्छ। यो शक्तिशाली देशले अर्थात् बेबिलोनले इस्राएल देश नै निल्न खोज्दा पनि परमेश्वर चुपचाप रहनुभएको महसुसमा हबकूक परे। उनलाई लाग्दैछ कि उनको प्रार्थनाको सुनवाई भएको छैन। तपाईँले पनि यस्तो महसुस गर्दै हुनुहुन्छ भने तपाईँ सायद हबकूकको साथी हुनुहुन्छ। जे होस्, उनले लामो समयपछि उत्तर पाए। त परमेश्वरले जवाफ दिनुभएपछि हबकूकले थाहा पाउँदछन् कि बेबिलोनीहरू त्यत्तिकै इस्राएलको विरुद्ध खनिएका होइन रहेछन्, तिनीहरूलाई उहाँले नै तयार पार्नुभएको रहेछ। तपाईँले यो कुरो हबकूक 1:12 पढ्न पाउनुहुन्छ। यो कुरो थाहा पाएपछि हबकूकले सान्त्वना पाउँदछन् अनि नम्र बनेर आफैलाई सम्हाल्दै 2:1 यसो भन्दछन्। 2:1 हामी पढौँ, हबकूक 2:1।
म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। उनलाई यो पनि थाहा भयो कि शत्रु जतिसुकै बलियो भए पनि उद्देश्य पुरा भएपछि परमेश्वरले तिनीहरूलाई समेत नाश पार्नुहुनेछ, किनकि ती दुष्ट थिए। तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। यो कुरो तपाईँले यही हबक्कूककै पुस्तक 2:4 पढ्न पाउनुहुन्छ। यति कुरो थाहा पाएपछि हबक्कूकको चित्त बुझ्यो र 3 अध्यायमा परमेश्वरको प्रशंसा गर्दै आफ्नो विश्वासलाई व्यक्त गर्ने क्रममा हामीले भर्खरै पढेका 3 अध्यायको 17 देखि 19 पदलाई गीतको रूपमा उनले गाएका हुन्। यसकारण यो पृष्ठभूमि थाहा नपाइकन यी पदहरू मात्रै टिपेर व्याख्या गरेको खण्डमा शत्रुले देश लुटे पनि रमाउनु पर्छ भन्ने गलत अर्थ निस्कन सक्छ। र आज हामीले यी पदहरूबाट धर्मीजन विश्वासद्वारा जिउँछ भन्ने पाठ सिक्न गइरहेका छौँ। यसलाई हामी दुई बुँदाहरूमा विभाजन गरेर व्याख्या गर्नेछौँ। पहिलो बुँदा रहेको छ विश्वासद्वारा जिउने धर्मीजनको आनन्द भौतिक सम्पन्नतामा निर्भर हुँदैन। 17 देखि 18 पदलाई हामी सँगै राखेर हेरौँ। बेबिलोनले कब्जा गर्दा देशको अर्थतन्त्रमा प्रहार हुन गइरहेको थियो। इसरायल उहिलेदेखि अहिलेसम्म पनि कृषि प्रधान देश हो। कृषिमा मुख्यतः दुईटा विधाहरू हुने गर्दछन्, एउटा चाहिँ खेतीपाती, अर्को चाहिँ पशुपालन। शत्रुको नजर जहिले पनि जन र धनमाथि हुँदछ। जन अर्थात् मानिसलाई दासत्वमा लगिन्छ भने धन सम्पत्ति लुटिन्छ। चाँडै नै इसरायलीहरूको भौतिक आनन्द र सुख खोसिन गइरहेको थियो। अन्जीर वा नेभाराको बोटमा मुना लागेको देखेर किसान रमाउने दिन गइसकेको थियो। इसरायलमा अन्जीरको महत्त्व धेरै थियो। यसले पुरानो करारमा आशिष र न्यायलाई जनाउँछ। यो सुरक्षा र समृद्धिको चिन्ह पनि हो। विशेष गरी तपाईँले यो कुरो दोस्रो राजा 18:31, यशैया 36 अध्यायको 16 पद, मिका 4:4, जकरिया 3:10 जस्ता खण्डहरूमा पढ्न पाउनुहुन्छ। देशमा अन्जीर वा त्यसको बोट नहुनु भनेको करार भङ्ग गर्ने आफ्ना मानिसहरूलाई परमेश्वरले दिनुहुने दण्डको एउटा सङ्केत थियो। यो कुरा तपाईँले यर्मिया 5:17, त्यसै गरी 8:13, होशे 2:12, योएल 1:12, आमोस 4:9, हबकूक 3:17 पढ्न पाउनुहुन्छ। नयाँ करारमा येशूले अन्जीरको बोटलाई सुकाउनु भएको घटना पढ्न पाइन्छ। यसको लागि तपाईँले मत्ती 21 अध्यायको 18 देखि 22 लगायतका केही पदहरू पढ्नुपर्ने हुन्छ। त्यो बोटले इसरायल देशलाई सङ्केत गर्दथ्यो। हबक्कूकको सन्दर्भमा भन्नुपर्दा अन्जीरको बोटमा मुना नलाग्नु भनेको देशको निष्फल अवस्था र इसरायल लुटिन गइरहेको एउटा सङ्केत हो। जैतुन मात्र होइन, अब दाखको बोटमा फल फलेको पनि देख्न नपाइने भएको छ। इसरायलमा दाख अति नै महत्त्वपूर्ण बाली हो। बाइबलमा सम्भवतः अरूभन्दा पनि यो फलको विषयमा बढी चर्चा गरिएको छ। यसले इसरायलको आत्मिक अवसरलाई सङ्केत गर्छ। यो कुरो तपाईँले यशैया 5 अध्यायको 1 देखि 7, भजन सङ्ग्रह 80, इजकेल 15 अध्याय, साथमा तपाईँले यूहन्ना 15 अध्याय पनि नबिर्सनुहोस्। यो परमेश्वरको आनन्द, आशिष र सङ्गतिको चिन्ह हो। तर इसरायलको असफलतालाई नोक्सान भएको र खेर गएको दाख वा कुल्चिएको दाखबारीको रूपमा लिइएको छ। यो कुरो तपाईँले यशैया 5 अध्यायको 1 देखि 6 पढ्न पाउनुहुन्छ। हामी एकछिन पढौँ न यो खण्डलाई। यशैया 5 अध्याय 1 देखि 6 सम्म। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मलिलो डाँडामा मेरा प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे।
तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अरू व्रत मैले गर्नुपर्ने थियो? असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्चीमिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छेमलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्रनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई म आज्ञा गर्नेछु। यहाँ लेखिएअनुसार दाख नफलेको अवस्थाले इस्राएलको फलरहित अवस्थालाई सङ्केत गर्दथ्यो। अब तेस्रो फल जैतुनको कुरा पनि गरौँ। जैतुनलाई रुखहरूका राजा भनिन्छ। यो इस्राएलको हावापानीमा औधी नै फल्ने फल हो। सधैँभरि हरियो रहने भएको कारण यसलाई इस्राएल देश सुरु हुन अघि परमेश्वरले अब्राहमसँग बाँध्नु भएको अनन्त करारको रूपमा लिइँदथे। जैतुनको तेल पवित्र स्थानमा बत्ती बाल्न, अभिषेक गर्न, बास्नादार धूप बनाउने जस्ता धार्मिक क्रियाकलापहरूमा बढी चलाइँदथे। यो त्यस बेलाको प्रमुख खाना थियो भने सजिलोसँग तयार हुने खाजामा पनि पर्दथे। जैतुनको तेलले नुहाउनेको काम गर्थ्यो। बटर खाना भुट्न, स्वाद दिन वा कुनै थोकलाई नरम बनाउनको लागि यो चलाइँदथ्यो। विशेष गरी गहुँ र जौको साह्रो रोटीलाई नरम बनाउन यसलाई प्रयोग गरिन्थ्यो। यसले ओखतीको काम गर्दथ्यो। यो छालाको लागि क्रिम र नुहाउने बेला जिउमा दल्ने एउटा विशेष प्रकारको थोक थियो। यसलाई कपालमा लाइन्थ्यो। कपाल बलियो हुँदथ्यो लाएपछि। सम्भवतः बाइबलको समयमा यसबाट साबुन बनाइसकेका थिए, अहिले त बनाउने नै भइगयो। यति मात्र होइन, इस्राएलले अरू देशसँग जैतुन दिएर मसला र अन्य विलासी थोकहरू झिकाउँदथे। भन्न खोजेको चाहिँ व्यापारको लागि पनि यो अति नै प्रसिद्ध माल हो। असुर र मिश्र देशसँग सन्धि गरेर जैतुनको तेल पठाएको प्रसङ्ग पनि पढ्न पाइन्छ। राजा सोलोमनले छिमेकी राजा हिरामलाई जैतुनको तेल उपहार पठाएका थिए। यो कुरा तपाईँले पहिलो राजा 5:11, दोस्रो इतिहास 2:10 पढ्न पाउनुहुन्छ। देशको सम्पन्नताको पहिचान दिने यति धेरै महत्त्वपूर्ण फल इस्राएलीहरूले देख्न नपाइने अवस्था आउँदै थियो। यो बडो दुःखको कुरा हो। फलले आनन्द र जीवनलाई सङ्केत दिन्छ। यी फल दिने बोटहरूमा फल नलाग्ने अवस्थाबारे भविष्यवाणी गर्नु भनेको आनन्दको स्रोत साधनसहित देशकै अस्तित्व मेटिने सङ्केत हो। परमेश्वरको आनन्द खेतबारीमा उब्जने थोकहरूमा झल्कन्थे, तर इस्राएलीहरूको अनाज्ञाकारिताको कारण लगभग 70 वर्षसम्म बेबिलोनको कैदमा परेपछि ती खेतबारी बाँझो रहने अवस्थाको एउटा चित्रण पनि हो। यी भौतिक थोकहरू लुटेपछि मानिसलाई बाँच्न गाह्रो हुँदथ्यो, तिनीहरूको आनन्द लुटिँदथ्यो। तर धर्मीजनलाई यहाँ समस्या छैन, किनकि ऊ विश्वासद्वारा जिउनेछ। धर्मीजनको आनन्द यी भौतिक थोकहरूमा निर्भर हुँदैन, बरु परमप्रभुमाथि हुँदछ। हबक्कुकले यो रहस्य परमेश्वरबाट पाएका थिए। फलफुल मात्र खोसिँदैन, खोरमा भेडा बाख्रा र गोठमा गाईबस्तु पनि नरहने भए। खोर र गोठमा बचेका पशुहरू लुटिन गइरहेका थिए भने लुटेपछि खोर र गोठमा फेरि पशुहरू पाल्ने दिन गइसकेको थियो। इस्राएलीहरूको गोठबाट उपलब्ध हुने पशुपक्षीका मासु खाने र बेच्ने कुरा छाडिदिउँ, यहाँसम्म कि पाप क्षमाको लागि बलि दिने पशु समेत नरहने अवस्था आइरहेको थियो। यसको अर्थ तिनीहरूले बलि चढाएर परमेश्वरसँग नजिक हुने मौका पनि गुमाउँदै थियो। यस हिसाबले हेर्दा इस्राएलले भोग्न गइरहेको पीडा साधारण थिएन। सबै दुर्दशा हबकूक अगमवक्ताले देखिसकेका थिए। यस्तो अवस्था आउनुमा इस्राएलीहरूको शत्रु त्यतिकै बलवान भएर होइन, बरु शत्रुलाई बलियो हुने मौका तिनीहरू आफैले दिएका थिए। यो इस्राएलको राजनीतिक असफलताको परिणाम हो। सम्भवतः हबकुकले सेवा गरेको समयमा यहोयाकिनले देशमा शासन गरिरहेका थिए। शासकहरूले आफू परमेश्वरमा डोरिएर अरूलाई पनि डोराउनु पर्दथ्यो, तर तिनीहरू आफै भ्रष्ट भएर उहाँदेखि बागी भएका थिए। जब जब इस्राएलीहरू परमेश्वरदेखि बागी हुँदथे, तब तब तिनीहरूको विरुद्ध शत्रु प्रबल हुँदै जाँदथे। परमेश्वरतिर फर्केको अवस्थामा ती शत्रुहरू आफै कमजोर हुँदथे, तर उनीहरू उहाँदेखि झन् झन् बागी भए। नेपाललाई पनि हेर्नुहोस्, यो अरूको कारणले होइन, आफ्नै कारणले कमजोर भएको देश हो। अरूलाई दोष लाउने ठाउँ छैन। यहाँको भ्रष्ट शासकहरू यसमा जिम्मेवार छन्। यही तथ्यलाई हामीले आफ्नो जीवनसँग दाँजेर हेर्नुपर्दछ। हामीले पनि उहाँलाई स्थान दिएनौँ भने अहिलेको बेबिलोनको शैतान त्यो सक्रिय हुन्छ। 17 देखि 19 पदबाट हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण ईश्वरशास्त्रीय पाठ यो हो कि धर्मीजनले भौतिक सम्पन्नतालाई आनन्दको स्रोत मान्दैन, बरु भएको सम्पन्नता खोसिए पनि ऊ परमप्रभुमा आनन्दित हुँदछ, किनकि कठिन अवस्थाको सामना गर्न उसलाई विश्वास दिइएको छ। यहाँ धर्मीजनको विश्वासले खेतबारीको नेभारा, दाख, जैतुन हाराभारा हुन्छ, खोर गोठमा चाहिँ आशिष आउँछ, फलिफाप हुन्छ भनिएको छैन। सायद विश्वास गरेपछि फलिफाप मात्र हुन्छ भन्ने सोच हबकुकसँग थियो। उनले परमेश्वरसँग गरेको गुनासोहरूलाई हेर्नुहोस् न। उनलाई लागेको थियो कि उनी जस्तो धर्मी मानिस भएको देशमा शत्रु नलाग्नु पर्ने हो, असल फल फलाउने खेतबारीका अन्नबाली र खोर गोठ सुरक्षित रहनुपर्ने हो। हामी पनि आफूले सोचेको जस्तो परिस्थिति नहुँदा यस्तै तरिकाले सोच्ने गर्दछौँ। तर यहाँ हामी एकदमै महत्त्वपूर्ण पाठ सिक्दछौँ कि त्यहाँ पाप छ, पापले गर्दा सर्वस्व खोसिन सक्दछ। त्यस्तो नाजुक अवस्थामा पनि धर्मीजन विश्वासद्वारा जिउँछ। हबकुकको पालामा गरिएको विश्वासद्वारा जिउने युगको परिकल्पना वा भविष्यवाणी येशूमा पुरा हुँदछ। यस्तो लेखिएको छ, सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। रोमी 1:17 मैले पढेँ। यसकारण परमप्रभुमा विश्वास गर्ने व्यक्तिले मात्र भन्न सक्छ, सबै कुरा गुमे पनि मसँग परमेश्वर हुनुहुन्छ जो मेरो आनन्द हुनुहुन्छ। अब धर्मीजनले दाबी गर्नुपर्ने दोस्रो कुरा चाहिँ परमप्रभु नै मेरो बल हुनुहुन्छ। हामी 19 पदलाई व्याख्या गर्न लागौँ। धनमाल लुटिने निश्चित छ, देश रहँदैन। देश नरहेपछि नागरिक पहिचान पनि नरहने नै भयो। यो भनेको इस्राएलको सम्पूर्ण शक्ति खत्तम हुने अवस्था हो। मितिको हिसाबले हेर्ने हो भने यो घटना लगभग 609 देखि 598 ईसापूर्वतिर घटेको हुनुपर्दछ। भन्नाले येशू जन्मनुभन्दा लगभग 600 वर्ष अघिको घटना हुनुपर्दछ। यहोयाकिन नाम गरेको जवान राजाको पालामा उनी आफै र उनका सल्लाहकारहरूले यरूशलेमलाई बेबिलोनका हातमा सुम्पेको बेला हबकुकले सेवा गरेको हुनुपर्दछ। यस्तो कठिन परिस्थितिमा पनि हबकुकले भन्दैछन्, म परमप्रभुमा रमाहट गर्नेछु। उनले त्यति सहिलोसँग यसो भनेका होइनन्। उनको गुनासोबारे अघि नै सुनिहाल्नुभयो। परमेश्वरले नै शत्रुलाई उठाउनु भएको कारण बुझेपछि मात्र सान्त्वना पाएर उनले यसो भनेका हुन्। भौतिक धनमालमा निर्भर रहेको आनन्द खोसिएपछि मानिसले खोज्दा भेटिने एउटै मात्र बाँकी कुरा त्यो हो, परमेश्वरको आनन्द, जुन चाहिँ दाख, जैतुन, नेभारा जस्ता फल र खोरगोठबाट पाइने आनन्दको तुलनामा कैयौँ गुणा उच्च छ र यो कुनै पनि तागतले खोज्न सकिँदैन। यो आनन्दले उद्धार गर्नुहुने परमेश्वरप्रति झन बढी आशा जगाउँछ। इस्राएल बेबिलोनको दासत्वमा परे पनि एक दिन उद्धार हुने कुरामा निश्चित थियो, किनकि उद्धार परमप्रभुबाट मात्र आउँदछ, अरूबाट होइन। यस्तो कठिन अवस्थामा पनि परमप्रभु को हुनुहुन्छ भन्ने कुरो यहाँ स्पष्ट पारिएको छ। उहाँ उद्धारकर्ता हुनुहुन्छ।
अहिले हामी उहाँलाई ख्रीष्ट येशूद्वारा चिन्दछौँ। आनन्दको स्रोत परमेश्वर हुनुहुन्छ। यो भौतिक थोकमा पाइँदैन, बरु अभौतिक अर्थात् अलौकिक अर्कै लोक परमेश्वरबाट भन्न खोजेको यो अलौकिक स्रोतमा निर्भर रहन्छ। यसको अर्थ परमेश्वर हामीसँग हुनु आनन्द वा रमाहट हो। यसकारण गलाती 5 अध्यायमा आनन्दलाई पवित्र आत्माका फलहरूमध्ये एउटाको रूपमा चिनाइएको छ। यहाँ हबक्कूकको आनन्द देशको गरिमा, खेतबारीका अन्नबाली र गोठका पशु जस्ता भौतिक थोकबाट परमेश्वरतिर सरेको छ। देशमा आइरहेको विपत्तिबारे सोचेर एक समय उनको मुटु कामेको थियो, ओठ थरथर कामेको थियो, हाड मक्किएको थियो। अब उनको आनन्द परमेश्वरमा सरेको छ। यसकारण हबक्कूकले गर्वको साथ घोषणा गर्दछन्, परमप्रभु मेरो बल हुनुहुन्छ। संसारमा बल पाउनको लागि ऊर्जा चाहिन्छ। जस्तै मानिसले बल कहाँबाट पाउँछ? खानाबाट। खाना पाएन भने ऊ चल्न पनि सक्दैन। पेट्रोल ब्याट्री बिना गाडी चल्दैन। हबक्कूकले परमप्रभु मेरो बल हुनुहुन्छ भन्नुको अर्थ त्यो ऊर्जा उहाँ आफै बन्नुहुन्छ। येशूले भन्नुभयो, म नै जीवनको रोटी हुँ। यसको अर्थ उहाँद्वारा परिचालित हुनु हो। जसरी शरीरलाई परिचालन गर्नको लागि रोटी चाहिन्छ, त्यसरी नै हाम्रो जीवनलाई परिचालन गर्नको लागि येशू नाम गरेको रोटी ऊर्जा चाहिन्छ। यसको अर्थ हामी उहाँद्वारा परिचालित हुनु हो। यसकारण हामी पढ्दछौँ, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। जकरिया 4:6। यस्ता कैयौँ पदहरू बाइबलमा उल्लेख गरिएका छन्। मैले टिप्पणी गरेका केही पदहरू यहाँ म पढ्न गइरहेको छु। भजन सङ्ग्रह 28:7 लेखिएको छ, परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। यसै गरी यशैया 40 अध्यायको 29 देखि 31 लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्दछन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशैया 6:10 लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, अरूमा होइन, प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा मात्र बलवान हुन सकिन्छ। दोस्रो कोरिन्थी 12:8 लेखिएको छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। प्रस्थान 15:2 पढ्न पाउनुहोस् तपाईँले, परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। यहाँ उल्लेख गरिएको बल परमेश्वरले हामीलाई कसरी दिनुहोला भन्ने जिज्ञासा तपाईँसँग हुन सक्छ। तरिका बडो गजबको छ। उहाँले हरिणका खुट्टा झैँ छिटो कुद्ने बनाउनुहुन्छ। जङ्गलमा हरिणको आयु खुट्टामा छ कि जस्तो लाग्छ मलाई त। उसको सुरक्षा कुदाइमा रहन्छ। यसलाई जसले पनि खेद्छ, बाछोले पनि खेद्छ भन्ने हाम्रो भनाइ छ। स्याल, फ्याउरो, वन बिराला जस्ता ससाना जङ्गली जनावरदेखि बाँसो, हुँडा र चितुवा, भालु, बाघ, सिंह जस्ता ठुला ठुला जनावरले हरिणलाई शिकार बनाउँछन्। यी सबै जनावरहरूभन्दा छिटो कुद्न सकेन भने हरिण मारिन्छ। हरिणको खुट्टालाई बलियो पार्ने उदाहरणबाट परमेश्वरको सुरक्षाको तरिकालाई बुझ्न सकिन्छ। याद गर्नुहोस् है, दुःख नआउने होइन, त्यो आउँछ। त्यसलाई परमेश्वरले छेक्नु भएको हामी चाहन्छौँ। हाम्रो प्रार्थना पनि त्यस्तै खालको हुने गर्दछन्, प्रभु त्यसलाई छेक्नुहोस् है, त्यसलाई आउनु नदिनुहोस् है। निश्चय नै विपत्तिमा उहाँले हामीलाई आफ्नो पखेटा फैलाएर छोप्नु पनि होला, तर हबक्कूकको जस्तो परिस्थितिमा चाहिँ उहाँले हामीलाई कुद्न सक्ने बनाएर खेद्ने भन्दा अगाडि पठाउनुहुन्छ। हामी यस्तो परमेश्वरको सेवा गर्दैछौँ प्रिय मित्रहरू। 19 पदमा अझै हामी पढ्दछौँ कि यहाँ यस्तो लेखिएको छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। यसको अर्थ परमप्रभुले हामीलाई उहाँसँगै उचाल्नुहुन्छ, चाहे जस्तो सुकै कष्ट र विपद आउन्। यहाँबाट सिक्नुपर्ने ईश्वर शास्त्रीय पाठ यो हो कि हाम्रो आनन्द केमा अडेको छ, सो हामीले जाँच्नै पर्दछ। अहिले हामीले भोग्दै गरेको परिस्थितिले एउटा कुरा स्पष्ट पारेको छ कि हाम्रो आनन्द भौतिक थोकहरूमा निर्भर छ भने त्यो एक दिन भत्कनेछ। अब हामीले खराबभन्दा पनि खराब दिनलाई सामना गर्नु छ। हाम्रो देश पनि हबक्कूकको पालाको इस्राएलभन्दा फरक छैन। जनतालाई बाटो देखाउनु पर्ने शासकहरू नै भ्रष्ट भएका छन्। अन्तर्राष्ट्रिय जगतमा देशको इज्जत छैन। यहाँसम्म कि हाम्रो भौगोलिक सिमानाहरू पनि लुटिएका छन्, मिचिएका छन्। यी सबै अवस्थालाई हेर्दा हबक्कूकले परमेश्वरबाट जवाफ नपाउँदासम्म गुनासो गरे जस्तै किन, कहिलेसम्म भनेर प्रश्न सोध्न मन लाग्छ। तर यस्तो अवस्थामा हाम्रा आशाहरूलाई मर्न नदिउँ, बरु हबकूक मात्र नभएर नहेम्यासँगै हामी पनि दाबी गरेर भनौँ, उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। नहेम्या 8 अध्यायको 10 पद। मित्रहरू, यो वचन मन परेमा यसलाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन थिचेर पनि मलाई साथ दिनुहोला। यो सन्देश सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। प्रभुले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।